पोखराको यो 0 किलोमिटरको नजिकैबाट। दर्शकवृन्द, यहाँ हामी हिँड्दै गर्दाखेरि केही दिन अगाडिदेखि एउटा भिड, एउटा मासको यहाँ भिड दिनदिनै देखिन्थ्यो। लाग्थ्यो हामीलाई कुनै खोपको कार्यक्रम होला अथवा केही भएको होला भन्ने, तर होइन रहेछ। यहाँ त चटपट खानेको भिड रहेछ। दर्शकवृन्द, केही दिन अगाडिदेखि यहाँ लागिरहेको यो भिड हेरिरहँदाखेरि हामीलाई पनि अचम्म लाग्यो र तिनै दाई जो चटपट बनाउनुहुन्छ यो ठाउँमा बसेर, उहाँसित कुराकानी गर्नका लागि आज हामी तपाईँहरू बिचमा उपस्थित भएका छौँ। दर्शकवृन्द, यो 0 किलोमिटरभन्दा थोरै यतापट्टि यो सडककै छेउमा बसेर उहाँले चटपट बनाउँदै गर्नुहुन्छ र यो उहाँ भठा किन यसरी भिड लागिरहेको छ, हामी उहाँसितै अबको क्रममा कुराकानी गर्न चाहन्छौँ। दाइ नमस्ते, तपाईँको नाम भनिदिनु न।
क्यामेरा चाहिँ तलै खिचिदिन्छ नि।
ईश्वर खत्री। होइन, बनाउँदै गर्नुहोस्, बनाउँदै गर्नुहोस्, तपाईँ आफू पनि बनाउँदै गर्नुहोस्, काम नरोक्नुहोस्।
किन चस्सै हालिदिनु पर्छ।
फर्स्ट एन्ड लास्ट होला है दाइ फेरि।
बेलुका 10:30 बजी।
बेलुका त खाली खाली नै हुन्छ होला है।
बेलुका 10:30 बजीसम्म यतिकै हुन्छ मान्छे।
10:30।
चिकन सक्यो भनेर लुकाउनु पर्छ। 40 किलो 35 किलो चिकन
मिनिमम चाहिँ कति दिनमा?
दिनमा।
मिनिमम कतिजनाको टार्गेट गर्नु?
400मा।
चटपट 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 चटपट, क्या बबाल चटपट।
बनाउनु बनाउनु।
सोधौँ सोधौँ
सोधौँ न, सोधौँ।
अघि चाप्न त पाउनु पऱ्यो।
अनि तपाईँले त तलपट्टि मिठो नलागे पैसा नतिरिकन जानुहोस् भनेर लेख्नु भएको छ त,
होइन हजुर, यो यहाँ मिठो भएन भने चाहिँ एक रुपियाँ पनि लाग्दैन हजुर।
त्यो हो?
हजुर, यहाँ चाहिँ यहाँ बसेर खानुहोस्, तर मिठो भएन भने एक रुपियाँ पनि लाग्दैन है।
अनि पैसा त्यो नतिर्नको लागि चाहिँ मिठो भएन भनेर चाहिँ नखाइ के अरे नतिरिकन गयो भने के गर्नुहुन्छ?
म केही भन्दिनँ हजुर, म एउटा हाँसी खुसी एउटा रमाइलो मान्छे। मैले भर्खर अहिले नयाँ सञ्चालन गरेँ हो, त्यसको लागि हजुरहरूलाई यो म चाहिँ एकदम खुसी छु।
ए
त्यो चटपट बेच्नमा मलाई सबै पोखरावासीले चाहिँ एकदम साथ दिनुभयो, एकदम माया गर्नुभयो।
माया गर्नुभएको छ?
सधैँ यसरी माया गरेर रहनु पाऊँ मलाई चाहिँ।
च्वास्स पारेर दाइ।
हजुर, च्वास्सै पार्ने हजुर।
ए च्वास्सलाई त ल
कति महिना भयो कि दिन भयो सुरु गरेको?
हाम्रो लगभग एक महिना भयो हजुर।
यो कतिको बनाउनु भएको त यो?
यो 100 रुपियाँ भयो हजुर।
100 रुपियाँको। ए ल,
भोकै आउँदो रहेछ।
हजुरको हाम्रो सामान चाहिँ यहाँ ल्वाङ, सुकमेल, मरिच, टिमुर, पुदिना, अलैँची अनि यो सब मिसिएको अचार हो यो।
ए
यो देख्न सक्नुहुन्छ हजुरले, यो यही अचार हो।
पखन दाइ पहिला बनाउनु, अहिले एकछिनमा, एकछिन।
महिना अलिक बढी भयो।
एक महिना जम्मा एक महिना। तर तपाईँकोमा त यति धेरै भिड लाग्छ त।
मिठो भएर मिठो भएर
हजुर, यो के के हुन्छ तपाईँसित यहाँ?
यहाँ मेरो चाहिँ अब म आफैले यही घरमै बनाएको चाहिँ अचारहरू चटनीहरू र अनि यो केमिकल केही पनि युज छैन र नर्मल यो दालमोट बदामहरू किनेर लिएर आउँछु, भुजा किनेर ल्याउँछु, चाउचाउमा कुही चाउचाउ हाल्छु र अनि यही चटनी चाहिँ मेरो पदिना, लङ सुकमेल, के अरे तिल सब मिसाएको एउटा अचार छ।
हजुर।
अनि यो मेरो अर्को थोक छ यो तिल, पदिना, लङ सुकमेल, मरिचहरू सबै हालेको छ, त्यसैको टेस्ट हो यो। यहाँ हजुरले देख्न सक्नुहुन्छ।
कुन कुन आइटम बन्छ हजुरसित?
मसँग यहाँ एउटा नर्मल भेज चटपट बन्छ 50को र 200को चाहिँ चिकन चटपट।
200को
हजुर, 200को चिकन चटपट बन्छ।
चिकन चटपट पनि बन्छ।
हजुर,
यहाँ तपाईँ भठा चटपट खान आउने पुरुषहरू र महिलाहरूमा कुन चाहिँ बढी देख्नुहुन्छ?
महिला पुरुष बराबर बराबर।
बराबरै छ। यो कसरी तपाईँ भठा यसरी भिड लाग्दैछ दाइ?
यो अब मिठो भएर हो
मिठो भएर। तपाईँ आफैलाई थाहा छ म मिठो बनाउँछु भन्ने।
म कन्फर्म छ मलाई यहाँ एकदम सुविधा छ कि फेरि मिठो नभए एक रुपियाँ पैसा तिर्नै पर्दैन है,
ए मिठो नभए तिर्नै पर्दैन त्यस्तो नि भन्नुभएको छ कसैले मिठो भएन भनेर पैसा नतिरी गएको रेकर्ड छ कि छैन?
पैसा तिर्नै परेन। हजुर, अहिलेसम्म कसैले फालेको पनि छैन मिठो भएन भनेर, पिरो बढी भयो भनेर फालेको पनि छैन र सबैलाई एकदम राम्रो छ। अनि यहाँ हजुरले देख्न सक्नुहुन्छ काहीँ एउटा फोहोर पनि फालेको छैन साह्रो। त्यही नै हो।
घर चाहिँ कहाँ दाइ हजुरको?
मेरो गोर्खा हो, गोर्खा घरमी पर्छ, किरणचौक गाउँपालिका।
हजुर।
अब गाउँको नाम चाहिँ मल्लटार हो।
हजुर
अब अहिले चाहिँ म चाहिँ नेपाली सेनामा कार्यरत थिएँ र म विदेश
हजुर।
अँध्यारो आयो।
दुबईको लागि ट्राई गर्दाखेरि योभन्दा अगाडिको कोरोनाले चाहिँ रोकेर चाहिँ म के अरे फ्लाइट हुन सकेन र म अनि नेपालमै केही गर्छु भने यसो जोस लाएर अनि गरेँ। गर्दाखेरि यसो किराना पसल गरेँ, किराना पसलमा केही होला जस्तो भएन र अनि चटपटतिर यसो कस्तो हुँदो रहेछ ट्राई भन्दाखेरि गर्दाखेरि राम्रो भयो र दिनको राम्रै छ कमाइ। यतिको गऱ्यो भने मलाई विदेश जानु पर्दैन।
तपाईँ नेपाली सेना कहिले तपाईँ अवकाश निस्किनु भएको छ?
हजुर, म वैशाखमा निस्केको।
अगाडि वैशाखमा निस्किनु भयो, त्यसपछि किराना पसल थाल्नुभयो सुरुमा।
हजुर, वैशाख। मैले असारदेखि चाहिँ किराना पसल।
अनि के के आइटम राख्नु भएको छ दाइ, अनि कसरी गर्नु भएको छ? यो आइडिया चाहिँ कसरी आयो तपाईँलाई यसरी बनाउँछु भनेर, होइन यसरी गरौँ भनेर यो आइडिया चाहिँ कसरी आयो?
यो अब आइडिया यसो सोचेँ मैले, यो गर्दाखेरि चाहिँ ठिक होला कि जस्तो लाएर गरेँ। गर्दाखेरि जोस पोखरावासी हाम्रो दाजुभाइ दिदीबहिनीले सबैले साथ दिनुभयो र अब टिकटकमा पनि भाइरलै भइयो। अब त्यसले गर्दाखेरि अब अलिकति खुसी नै छु, धेरै खुसी छु, धेरै नै धेरै खुसी
तपाईँ टिकटकमा भाइरल हुनुहुन्छ?
एकदम। हजुर, एकदम भाइरल म हेरेको छु।
हेर्नु भएको छ आफ्नै टिकटक?
हजुर, मैले बनाएको छैन, मेरो बहिनीहरूले चाहिँ साथ दिएर बहिनीहरूले बनाएकोमा चाहिँ एकदम राम्रो देखेर चाहिँ म चाहिँ आफै गाउँ परेँ र मलाई एकदम आइहाल्यो मेरो मित्र यो भित्री देखाउनु म खुसी छु।
तपाईँ आफैले बनाउनुहुन्छ? एक महिना अगाडिदेखि तपाईँले यो सुचारू गर्नुभयो, त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
हजुर, म त्योभन्दा अगाडि एक किराना पसल थियो अनि यसो अब के जब गर्ने होला भनेर यसो सोच्दै हिँड्दाखेरि अब एक्कासी अब यता चटपटतिर लाग्यो, लाग्दाखेरि राम्रै छ।
दाइ यो थुप्रो समय अगाडिदेखि चटपट बेचिरहेका मान्छेहरू कति छन् बजारमा, होइन? तपाईँ अहिले चटपट बेच्दाखेरि जम्मै एक महिना भयो भन्नुभयो, तर तपाईँकोमा यति धेरै मानिसको भिड यो देखिरहँदाखेरि तपाईँ आफैलाई पनि अचम्म लाग्छ होला, होइन?
अचम्मै लाग्छ
कस्तो लागिरहेछ अहिले चाहिँ?
एकदम खुसी छु। यहाँ अहिले लगभग यहाँ 60-70 जना जम्मा हुनुहुन्छ यहाँ। अब यो त नर्मल हो, यहाँ त 200 जनासम्म पुग्छ।
है लाइनै बस्नुपर्छ यहाँ।
लाइनै हो, न्यु एरियादेखिको यता सबै जिरो पुरै लाइनै हुन्छ आज।
यो खोपको लाइन भन्दा लामो हुन्छ कि क्या दाइ कहिलेकाहीँ?
हजुर, आज हजुर एकदम आज अलिक पानी परेर अलि अझ कम हो र अब यहाँको मान्छे त धेरै नअटाइ अटाउन सक्नु
कति हुन्छ दाइ दिनको कमाइ चाहिँ?
हुन्छ 60-70।
60-70 हजार एक दिनको कमाइ।
हजुर, यहीँ देख्न सक्नुहुन्छ छ होला यहाँनिर।
कति जान्छ, के के कति जान्छ दाइ? यो तपाईँले फेरि ल्याउनु भएको यो दिनमा?
ल मेरो यो हजुर यो भुजा चाहिँ यो भुजा चाहिँ 2 बोरा सकिन्छ।
दिनमा हजुर।
हजुर, अनि अब यो कुइच चाउचाउ भन्नुहुन्छ भने 30 कार्टन, लगभग 30 कार्टन, 25 कार्टन दिनको 30 कार्टन
प्रीति चाउचाउ 30 कार्टुन दिनको जान्छ कुइच चाउचाउ, त्योभन्दा अरू
कुइच चाउचाउ। अरूमा अब यो दालमोटहरू नर्मली गर्दा 15 किलो 10 किलो त्यस्तै हो। अनि बदाम जान्छ 20 किलो, अनि अब चिकन जान्छ 40 किलोसम्म दिनको 40।
दिनको। अनि अरू
अनि अरू अब
जस्तो दाइ तपाईँले यो बनाउनु भएको छ नि यो चटनीहरू अचारहरू होइन, यो आफै बनाउनुहुन्छ?
हजुर आफैले बनाउने हो।
कति बजेदेखि तपाईँ यो बेच्नका लागि?
मैले बेलुका 10 बजे चटपट पसल बन्द गर्छु र 1 घन्टा 1.5 घन्टा चाहिँ अचारहरू पिस्छु मिक्सरमा र अनि बिहान 4 बजे उठेर मासुहरू काटेर चटपटको मासुहरू तार्ने, अनि त्यसलाई चाहिँ अब चिकन चटपटको लागि चाहिँ रेडी बनाउँछु र 7:30 बजीबाट स्टार्ट हुन्छ बिहान।
बिहान? तपाईँ बिहानैबाट काम गर्नुहुन्छ? राति कति घन्टा सुत्नुहुन्छ?
राति अब त्यही अब लगभग 6 घन्टा।
6 घन्टा। के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई, यो नेपालमा आफैले गरे हुँदी हुँदो रहेछ, काम ठुलो सानो हुँदैन भन्ने चाहिँ तपाईँ एउटा लाउरे होइन, अझै समाजमा छ लाउरे भने मान्छे त समाजमा एउटा कहलिएर बस्ने, मै हुँ भन्ने होइन, त्यसरी हिँड्ने भन्ने हुन्छ नि त। तर तपाईँ यसरी एउटा चटपट बेचिरहँदाखेरि के भन्नुहुन्छ अन्य तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
मैले के भन्ने, हजुर उहाँहरूले मलाई साथ दिनुभयो। म कसैसँग नराम्रो पनि गर्न चाहन्न, सबैसँग एकदम नम्र बोल्छु र मेरो यही व्यवहारले, मेरो यही तरिकाले नै मलाई पोखरावासीले मलाई एकदम साथ दिनुभएको छ। म यही नै खुसी छु।
त कोही मान्छे कामलाई ठुलो सानो भनेर भन्ने गर्नुहुन्छ नि, यो काम त गर्न हुँदैन भन्ने टाइपको जुन यो समाजको एउटा धारणा छ बस्ने मानिसहरूको, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई अब के भन्नु,
काम भने ठुलो सानो चाहिँ नहुँदो रहेछ होइन, मेहनत हो सबभन्दा ठुलो कुरा।
केही हुँदो रहेछ। हजुर, मेहनतै हो।
कति कति पर्छ तपाईँबाट कोही मान्छे चटपट खान तपाईँलाई यो हेरेर आउँछु भनेर भन्नुभयो भने तपाईँको चटपटको रेट चाहिँ कसरी छ?
अब नर्मली चटपट 50 भयो, अनि अब के अरे 100 पनि बन्छ र अब चिकन नै खान्छु भन्नुहुन्छ भने 200 रुपियाँ।
200 रुपियाँ।
हजुर, 200 रुपियाँ हो। अब 100 रुपियाँको चटपट भयो र अनि प्लस के अरे 100 रुपियाँको मासु गरेर पनि 200 भएको हो। र यसमा कसैलाई प्रतिफल गरेन र टक्कै एक दाजु हाल्नुहुन्छ, दाजु रुपियाँ हाल्दाखेरि ठ्याक्क उनीहरूले अहिलेसम्म कसैले यति थोरै धेरै भनेर कसैले भनेको छैन र सबैले खुसी हुनुहुन्छ, एकदम खुसी।
सबै खुसी हुनुहुन्छ। चिकन चटपट भनेको पोखरामा चाहिँ पहिलोचोटि हो तपाईँले गरे?
पहिलोचोटि हजुर, पहिलोचोटि फर्स्ट टाइम मै नै होला फर्स्ट टाइम।
हुन्छ दाइ, तपाईँ व्यस्त हुनुहुन्थ्यो तैपनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।